साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भुन्टी र भूपेन्द्र निकै नै खुसी छन्, किनभने उनीहरू एकैसाथ सहर गएर बस्ने भएका छन्। यो भुन्टी र भूपेन्द्र दुवैजनाको पहिलेदेखिकै चाहना थियो। उता भूपेन्द्रले भने भुन्टीसँगको सम्बन्ध अब कहिले पनि नबिग्रियोस् भनेर भुन्टीलाई आफूसँगै सहर लिएर जान लागेका हुन्। भुन्टीले भने अहिले भूपेन्द्र लगायत अन्य सबै आफ्ना घर परिवारबाट साथ र सहयोग पाइरहेकी छिन्। भुन्टी सहर जाने कुरामा पहिले भूपेन्द्रका बुवादेखि बाहेक अरू कोही पनि सहमति थिएन, तर अहिले भने सबैजना सहमति भइसकेका छन्। भूपेन्द्रले सुरुमा नै भुन्टीलाई जसरी भए पनि सहर लिएर जाने निर्णय गरेका हुन्छन्। त्यसमा भूपेन्द्रका बुवाले भने साथ दिन्छन्। भूपेन्द्रका बुवाले भूपेन्द्रलाई भुन्टी तँसँगै लिएर जा, उतै सँगै बस अनि तिमीहरू दुईजना पहिले जस्तो झगडा नगर्नु, भुन्टीलाई खुसी बनाएर राख्नु भनेर भूपेन्द्रलाई सम्झाउँछन्। तर यता बालकुमारी भूमिका भने यो कुरा मान्दैनन्। भूमिका र बालकुमारी भुन्टीलाई सहर नजानको लागि आग्रह गर्छन्, तर उता भूपेन्द्र भने म जसै पनि लान्छु भनेर जिद्दी गरिरहेका हुन्छन्। अन्ततः भूपेन्द्रले आफ्ना सबै घर परिवारलाई मनाएर भुन्टीलाई आफूसँगै लिएर गइसकेका छन्। भुन्टीलाई सहर लिएर जान भूपेन्द्रलाई निकै मेहनत गर्नुपर्छ, किनभने सबै घर परिवार मानेका थिएनन्। उता बालकुमारी, भूमिका र भूपेन्द्रका भाइ भीम भुन्टी सहर नजाओस् भन्ने चाहन्थे। सासू, नन्द र देवरले आफू सहर जाँदा अँध्यारो मुख लागेकाले भुन्टी भने अब म सहर नजाने, म जाँदाखेरि सबै अँध्यारो मुख लगाउनुहुन्छ, त्यही भएर म त सहर नजाने भएँ भन्दै भूपेन्द्रलाई सुनाउँछिन्। सबैलाई खुसी बनाउँदा आफ्नै बुढोलाई चाहिँ दुखी बनाएर तिमी एक्लै सहर पठाउँछौ भन्दै भूपेन्द्रले भुन्टीलाई प्रश्न गर्छन्। त्यस पछाडि भुन्टी झन् दोधारमा पर्छिन् र अब कसले भनेको मान्नु भन्दै आफ्ना ससुरालाई भुन्टीले प्रश्न गर्छिन्। र भूपेन्द्रका बुवाले पनि बिहे गरेर आइसकेपछि तिमीले आफ्नो बुढाको कुरा सुन्नुपर्छ, तिमी आफ्नो बुढाले भनेकै मान भन्दै भुन्टीलाई सम्झाउँछन्। अनि भुन्टी पनि अब बुढासँगै सहर जाने निर्णय लिन्छिन्। बालकुमारी र भूमिका भने यो कुराले दुखी हुन्छन् र निराश पर्छन्। त्यस पछाडि भूपेन्द्रले आफ्नी आमालाई धेरै समयपछि आमा भनेर बोलाउँछन्। आमा, तपाईँ किन चिन्ता गर्नुहुन्छ, भुन्टी मसँग सहर सधैँका लागि जाने होइन, म आउँदा त भुन्टी पनि आइहाल्छिन् नि भनेर सम्झाउँछन्। बालकुमारी भने भूपेन्द्रले धेरै पछि आमा भनेर बोलाएकाले निकै भावुक पनि बन्छिन् र खुसी पनि हुन्छिन्। त्यस पछाडि बालकुमारीले पनि भुन्टीलाई सहर जानको लागि अनुमति दिन्छिन्, साथै आशीर्वाद पनि दिन्छिन्, तिमीहरू सधैँ सुखी हुनु, सधैँ खुसी हुनु भन्दै भन्दै भूपेन्द्र र भुन्टीलाई आशीर्वाद दिन्छिन्। साथीहरू, बालकुमारी भने अहिले सुध्रिसकेकी छिन्। उनले अब भुन्टीलाई कहिले पनि दुःख दिने छैनन्। अहिले भने बालकुमारीले भुन्टीलाई निकै माया गर्न थालेकी छिन्। अर्कोतिर पूर्णिमासँग माफी मागेर सहरमा सँगै बस्ने योजना बनाएर गएका टोकले भने पूर्णिमालाई आफ्नै गाउँ लिएर फर्केका छन्। अर्कै केटासँग बिहे हुँदै गर्दा पूर्णिमाले टोकलेलाई देख्छिन्। त्यस पछाडि पूर्णिमा टोकलेको पछि पछि टोकलेलाई खोज्दै आउँछिन् र टोकलेसँग भेट भएपछि आफ्नो बुवाले आफ्नो अर्कै केटासँग जबरजस्ती बिहे गराइदिएको कुरा टोकलेलाई सुनाउँछिन्। त्यस पछाडि टोकलेले पूर्णिमालाई आफ्नो गाउँ लिएर जान्छन्। पूर्णिमा टोकलेको घर गइसकेपछि भने पूर्णिमाका बुवा आफूलाई लिन आउँदा टोकलेलाई गोली हानेर मारिदिएको सपना देख्छिन्। साथीहरू, तपाईँहरूलाई के लाग्छ, के साँच्चै पूर्णिमाका बुवा आएर पूर्णिमालाई लिएर जान्छन् होला त? कमेन्ट गर्नुहोस् र यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।